सुन्नुहोस्, अब अरू कुरा मात्रै
तर उहाँले जित्नुहुन्छ पक्कै।
टु ट्रिक लगाउनु न।
होइन नि, यस्तो हुन्छ। ल खास तपाईँले मलाई हराउनु हुने हो होइन, डाइरेक्टर हो, यस्तै भयो सरी। ल
ल, 1
म हार्दिनँ, म
भयो, मैले
2।
हार्दिनँ।
हजुर, अहिलेसम्म प्रशान्तजी कुनै फ्यानसँग डेटिङ जानुभएको छ कि छैन?
अनि स्कुलमा जाँदाखेरि सबले पुलिस आयो पुलिस आयो भन्ने कि मलाई, किन सिरियल हिट थियो त्यतिखेर, पुष्पाञ्जली भन्ने सिरियल खेलाएको थिएँ।
ए हजुर, याद छ।
अनि म यस्तो हेर्छु सबले पुलिस पुलिस के
अब सबसे सजिलो कोनिचिवा भन्ने थाहा छ?
न आइडिया
गेस, एनी गेस?
कुनै खानाकै नाम हुन्छ।
खानाको नाम चाहिँ पक्कै पनि होइन, त्यो नर्मलमा एकदम बोल्ने शब्द हो कोनिचिवा। शब्द जेस्चरले पनि बुझ्नु न।
अब यत्रो
ए ओके ओके ठिक छ।
हो भन्नुभयो।
हो, यो रिसाउने भन्ने कुरो चाहिँ सबैले मेरो हाँसो राम्रो छ भन्छन् होइन, म हाँसिदिन्छु, त्यस कारणले राम्रो छ भन्ने कुरा छँदै किन रिसाउने।
सबै खालको खाना चाहिँ बनाउँछु मलाई, दाल भात तरकारी सबै कुरा मलाई बनाउन आउँछ र फुर्सदको समयमा घरमा म बनाउँछु।
हजुर,
अनि धेरै चाहिँ छैन होइन, अब दुई तिनजना पनि छैन होइन।
दुई तिनजना
होइन कस्तो भन्दाखेरि लाइफमा यति बिजी भयो होइन,
किन यति ह्यान्डसम हङ्क मान्छेको गर्लफ्रेन्ड हुँदैन भन्ने कुरो त हुँदैन नि।
एकदम एकदम।
साथीहरू छ। यो संसार जित्नेहरूको हो। राम र रावणमा एउटै कुराको मात्र फरक छ, रामले जित्यो त्यही भएर रामायण लेखियो। यदि रावणले जित्ने हो भने।
www.majjakotv.com रमाइलो छ।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी रमाइलो छ र साथमा छु म अमृता खनाल र मसँग दुईजना गेस्ट हुनुहुन्छ आज, प्रशान्त ताम्राकार र दिवाकर भट्टराई। अहिले एकदम बिजी हुनुहुन्छ उहाँहरू, ऐश्वर्य पर्सि लाग्दैछ र यताउता दौडधुप छ। यहाँहरू दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you so much.
Thank you so much.
हजुर दिवाकरजी, आराम हुनुहुन्छ?
एकदम आराम छु अहिले,
कतिको ढुकढुकी बढिरहेछ?
बढिरहेछ, नर्मलभन्दा अलिक बढी छ।
सपना कस्तो देख्नु भएको छ? ऐश्वर्यालाई कतिको देखिराख्नु भएको छ?
सपना त एकदम राम्रो देखाएको छु, किनभने राम्रो काम गरेको हुनाले सपना राम्रो देखायो होला होइन, मैले राम्रो देखाएको छु सपना।
हजुर
अब ऐश्वर्या लिएर डेफिनेटली च्यालेन्ज पनि छ, त्यो ऊ पनि छ, कन्फिडेन्ट पनि छ, दुइटै कुरा छ।
हजुर, प्रशान्तजीकोमा चाहिँ ऐश्वर्या कतिको सपनीमा आउनुहुन्छ?
सपनीमा आउने सपना देख्ने फुर्सदै भएको छैन हामीले खासमा चाहिँ, त्यो सुत्नै पाएको छैन।
हजुर।
जब सुत्छौँ तब सपना देख्छौँ होइन।
उहाँलाई विभिन्नमा देखिरहनु भएको छ ऐश्वर्या।
अहिले रियालिटीमा मैले ऐश्वर्य देखिरहेको छु, किनभने सपनामा देखेको ऐश्वर्य सायद हामी प्राप्ति गर्न सक्दैन होला होइन। त्यो रियालिटीमा देखेको ऐश्वर्य चाहिँ प्राप्ति गर्न सकिन्छ। त्यही भएर रियालिटीमा चाहिँ ऐश्वर्य प्राप्ति देखिरहेको छु, किनभने हामीले प्रमोसनको फेजमा दौडिरहेको छौँ, सबैतिर चाहिँ हामीले मिडियालाई चाहिँ नि कोअर्डिनेट गरिरहेको छौँ। म्याक्सिमम् हामी चाहिँ नि अडियन्सतिर पुग्ने एउटा चाहिँ नि मिडियम हामी खोजिरहेछौँ। त्यसै गरी तपाईँहरू सबैले चाहिँ सहयोग गर्नुभएको छ जुन चाहिँ नि अडियन्ससम्म पुग्नुको लागि। हामीले एक किसिमको एउटा चाहिँ नि सिनेमा त तयार पारेको छौँ, तब त्यो सिनेमा बनेको छ, कहिले चल्दैछ, कार्तिक 9 गते कहिले हो होइन, देशमा कतिवटा हलहरूमा चलिरहेछ, के कस्तो भइरहेको छ, भित्री कुरा या चाहिँ नि सिनेमासँग जोडेको कुराहरू तपाईँहरूले चाहिँ नि दर्शकहरूसम्म पुर्याइदिनुहुन्छ। त्यही भएर उहाँहरू चाहिँ नि इन्ट्रेस्ट दिएर होइन चाहिँ नि सिनेमा हेर्न आउनुहुन्छ। त्यही क्रममा नै अहिले भइरहेछ सिनेमाको प्रमोसनको फेजमा अहिले छौँ।
हजुर, जब अझै धेरै यङ, अहिले यङ त यङ नै हुनुहुन्छ होइन, बुढो भन्न खोजे होइन, तर अझै के हुन्छ नि टिन एज अनि अब ट्वेन्टिजतिर हुँदा कतिको ऐश्वर्यहरू पछि लाग्नुहुन्थ्यो?
म चाहिँ ऐश्वर्यको पछि लाग्थेँ, ऐश्वर्यको पछाडि र अहिलेसम्म लागिरहेको छ।
कति अहिलेसम्म लागिराख्नु भएको छ? अलिकति फ्यामिलीको बारेमा पनि भनिदिनु न, कतै सुनेको छैन प्रशान्तजीको फ्यामिलीको कुरा। के छ फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मम ड्याड होइन, अब सानो परिवार छ हाम्रो। सो बहिनी छ, म छु, सानो हाम्रो छोरी छ होइन, सानो परिवार छ।
हजुर, अनि तपाईँलाई स्कुल पढ्दादेखि होइन एकदम मनपर्ने सब्जेक्ट कुन थियो स्कुलमा?
स्कुल पढ्दाखेरि मलाई कुनै पनि सब्जेक्ट मन पर्दैन थियो एक्चुअली होइन।
किन
मलाई स्पोर्ट्स चाहिँ मन पर्थ्यो होइन।
हजुर।
त्यस्तो खासै मनपर्ने एकदमै भयङ्कर पढ्ने स्टुडेन्ट पनि होइन म, एभरेज स्टुडेन्ट नै थिएँ। र मलाई चाहिँ नि स्कुल टाइमदेखि नै स्पोर्ट्समा बेसी इन्ट्रेस्ट र मेरो एउटा चाहिँ भनौँ न यो मोडलिङ या चाहिँ नि फेसन लाइनमा आउनुभन्दा अगाडिदेखि नै म चाहिँ नि गेम्सहरू धेरै खेल्थेँ। मैले अब ह्यान्डबल, सफ्ट टेनिस, स्क्वास होइन, तपाईँको यो यो गेमहरू चाहिँ म नेसनल लेभलमा खेलेँ। इभन लाइक बास्केटबल त स्टिल हामी लाइक अहिलेसम्म पनि हामी खेलिरहेको छौँ होइन। सो गेम्सहरूमा एकदमै इन्ट्रेस्ट, त्यसले गर्दाखेरि चाहिँ नि मलाई एभरेज नै थियो स्टुडेन्ट्सहरू यो पढाइको कुरा गर्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ नि खेल्नेतिर चाहिँ बेसी ध्यान जान्थ्यो।
धेरै गेमहरू स्पोर्ट्समा ध्यान दिएर जिउ पनि अहिलेसम्म फिट भएर हो कि?
अभियसली लाइक फिजिकल फिटनेस त चाहिन्छ नि। पहिला चाहिँ नि रहरले खेल्थेँ, अहिले चाहिँ करले खेलिरहेको छु होइन।
हजुर।
स्पोर्ट्स खेल्ने पनि किन भन्दा पहिला चाहिँ रहर लाग्थ्यो खेल्नको लागि, घरमा चाहिँ नि गाली गर्नुहुन्थ्यो। अहिले घरबाट ल जानु पऱ्यो, एक्सर्साइज गर्नु पर्दैन भनेर गाली गर्नुहुन्छ, अलिक उल्टो भएको छ अहिले। तर म चाहिँ खुसी छु, पहिला पनि लुकेर पनि मजै गरेर आएको थिएँ खेलेर, अहिले घरबाट पर्मिसन दिएर पनि ल जानुपर्छ।
हजुर। अहिले
अब फिजिकल त फिटनेस त सबैलाई चाहिनै रहेको छ अहिले सबैलाई होइन।
एकदम।
फिट भएर बस्नु जहिले पनि, हेल्दी माइन्ड हेल्दी हेल्थ होइन, जहिले पनि फिट भएर
हजुर।
राम्रो।
बस्नु राम्रो हो।
हजुर, दिवाकरजीलाई पनि सेम क्वेसन, कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो स्कुल पढ्दा?
म स्कुल पढ्दा एकदम राम्रो स्टुडेन्ट। मेरो आफ्नो के भन्दा म 1 to 10 कहिले पनि सेकेन्ड भएन लाइफमा पढ्नको लागि चाहिँ होइन। अब पढ्नको लागि पनि राम्रो थिएँ र त्यो बेलादेखि नै म इन्टरटेन यो मिडिया अथवा स्पेसली ड्रामा गरिन्थ्यो नि हामी स्कुलमा, त्यो कुराले गर्दाखेरि चाहिँ बिस्तारै टेलिभिजन हेरिसकेपछि टेलिभिजन डेफिनेटली हेर्ने बित्तिकै के लाग्छ मान्छेलाई, म हिरो बन्छु भन्ने लाग्छ नि।
हजुर।
अनि हिरो बन्ने सोख चढ्न आँट्यो एजसँगै होइन। अनि गीत गाउँथेँ म, राम्रो सिङ्गर थिएँ स्कुलमा। काठमाडौँ आएर म्युजिक स्कुल जोइन गरेँ मैले, आरामा पढेको मैले। अनि एल्बमहरू पनि निकालेँ, फिल्ममा म्युजिक पनि गरेँ। कहीँ न कहीँ म इन्टरटेन अथवा मिडियासँग रिलेट नै थिएँ, फ्यामिलीदेखि स्कुलदेखि नै इन्करेज गर्नुहुन्थ्यो सबैले र पढ्न पनि राम्रो थिएँ।
तर यति धेरै राम्रो हुनुहुन्छ, तपाईँ किन आफै हिरो बनेर खेल्नु भएन?
Thank you so much. यो तपाईँले यति धेरै राम्रो देख्नुभयो होइन, तर मैले एउटा फ्याक्ट, मैले एकचोटि सिरियल खेलेको थिएँ। अनि सिरियल खेलेँ, म पुलिसको रोल खेलेको थिएँ। अनि पुलिसको रोल खेलेपछि पुलिसको ड्रेस लाउनु पर्ने, एकदम दुब्लो थिएँ, अहिले यस्तो छु होइन। अनि स्कुलमा जाँदाखेरि सबले पुलिस आयो पुलिस आयो भन्ने के मलाई, किन सिरियल हिट थियो त्यतिखेर, पुष्पाञ्जली भन्ने सिरियल खेलेको थिएँ।
ए हजुर, याद छ।
अनि म यस्तो हेर्छु सबले पुलिस पुलिस के, भोलिपल्टै गएर प्रोमो चेन्ज गरेँ मैले, ल म यो खेल्नु, म आफैले पनि टेलिभिजनमा हेरेँ, ल भाइ यो टेलिभिजनको लागि स्क्रिनको लागि त फिट छैनस्, त्यहाँदेखि चेन्ज गरेँ। Thank you, तपाईँले राम्रो देख्नुभयो। अब सोध्छु एकचोटि हिरो खेल्ने बारे।
त्यसो भए हामीले फेरि मुभीमा, आफ्नै मुभीमा हिरो पनि डिरेक्सन पनि सबै कुरा आफ्नै हुन्छ कि फेरि कुनै दिन देख्न पाइन्छ कि?
त्यो चाहिँ अब एकदम प्रड्युसरले आएर मलाई ट्रस्ट गर्यो भने ल मेरो पैसा डुबाउनु तयार छु, तिमी नै हिरो बन भन्यो भने चाहिँ
र मलाई चाहिँ फाइदै हुन्छ, उहाँ हिरो पनि, उहाँ प्रड्युसर पनि, डिरेक्टर भयो भने भिलेन त चाहियो।
कसरी? भिलेन चाहियो।
डेफिनेटली त्यही भएर।
रमेश दाई चाहिँ साइड लाग्नुपर्ने हुनसक्छ। हजुर, तपाईँ अब यति क्रिएटिभिटी चाहिन्छ होइन डिरेक्सनको लागि, फ्री टाइममा चाहिँ के सोच्नुहुन्छ, कसरी के गरेर बस्नुहुन्छ?
यस्तो छ अहिले अब एक दुई वर्षदेखि चाहिँ, एक वर्षदेखि चाहिँ मेरो फ्री टाइम भन्ने नै भएको छैन, किनभने अब यो सिनेमा सक्यो फेरि अर्को सिनेमाको स्क्रिप्ट म्युजिक त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। त्यो हिसाबले अब फ्री टाइम भन्दा पनि मेरो जति पनि टाइम छ सिनेमाको बारे सोच्ने मात्र टाइम छ, चाहे स्क्रिप्ट चाहे म्युजिक चाहे अब आर्टिस्टहरू खोज्नुपर्छ हामीले होइन। त्यो हिसाबले गर्दाखेरि फ्री टाइम भन्दा पनि मेरो जति पनि टाइम छ मैले त्यसमै नै खर्च गरिरहेको हुन्छु।
हजुर, सबै कुरामा पर्फेक्ट लाग्छ हामीलाई चाहिँ, तर तपाईँ आफैलाई चाहिँ ममा भएको यो बानी चाहिँ मलाई हटाउनु पाए हुन्थ्यो, मलाई यो मन पर्दैन भन्ने के छ?
हुँदो रहेछ त्यो चाहिँ, किनभने कतिपय कुराहरू मेरो आफ्नो मलाई लाग्छ, मेरो सर्कलले साथीहरूले क्लोज साथीहरूले पनि भन्छ तिम्रो आफ्नो कतिपय राम्रो या नराम्रो तिमी साथीहरूले सजेस्ट गर्दाखेरि तिमी काम गर्ने क्रममा पनि अलिकता अलिक बढी तिमी कमान्डिङ हौ, अलि हार्ड कडा बन भन्छ के, जुन मेरो रगतमै छैन।
के छ?
म जे हुँ म सिम्पल अथवा म सबैसँग सफ्ट हुन चाहन्छु, तर उनीहरूले भन्छ कि तिमी आफ्नो स्ट्यान्ड अनुसार अलिकति हार्ड हुनुपर्छ।
सफ्ट
इभन मेरो प्रड्युसरहरूले पनि भन्नुहुन्छ तिमी डाइरेक्टर हो, त्यसमा अलिक डाइरेक्ट जस्तो हार्ड बन, अलिक कडा बन, मान्छेहरूलाई गाली गर। मलाई गाली गर्नु, मलाई अरूले गाली गर्दा नराम्रो लाग्छ, म के सोध्छु मैले पनि अरूलाई गाली गर्दा राम्रो लाग्दैन। त्यो चाहिँ अब मलाई इम्प्रुभ गर्ने पनि होला पनि जस्तो लाग्छ, किनभने एउटा कतिपय मलाई जिम्मेवारी पनि हुन्छ, त्यो चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने होला। तर यस्तो हो कि सबैभन्दा ठुलो कुरो म जे छु, म जन्मजात लिएर आएको मेरो क्यारेक्टर छ, त्यसलाई मैले चेन्ज गरेर नराम्रो बनाउनु भन्दा त्यसैसँग मैले खुसी हुन सक्नुपर्छ।
प्रशान्त, हजुर,
आफ्नो आइडेन्टिटी क्राइसिस पनि हुन्छ नि, आइडेन्टिटी नै हुँदैन।
राइट।
प्रशान्तजीलाई चाहिँ कस्तो भने अहिले त कस्तो राम्रो भिलेन, वाउ भिलेन होइन, अरू भिलेन पनि यस्तो हुन्छ भन्ने भइरहेछ होइन, ह्यान्डसम भिलेन के टाइटल नै ह्यान्डसम भिलेन पाउनु भएको छ होइन, कतिको म एकदम राम्रो सेलिब्रेटी भएँ भन्ने मनमा कुरा आउँछ कि आउँदैन?
ए हेन्सम भिलेन, भिलेन भन्ने बित्तिकै डर लाग्ने हुन्थ्यो है।
खासै लागेको छैन मलाई, किनभने म कहिले पनि आफूलाई चाहिँ नि सेलिब्रिटी स्ट्याटसमा राखेको छुइनँ मैले आफूलाई। किन भन्दाखेरि मैले भर्खरै यो मेरो कमर्सियल डेब्यू जुन मैले भन्ने गर्छु, कमर्सियल डेब्यू हो, योभन्दा अगाडि यो खालको रेस्पोन्स मैले पाएको थिएन होइन। कहिले पनि यो खालको दर्शकको माझमा म यति नजिक पुगेको पनि थिएन र यो खालको मलाई चाहिँ नि माया मैले पाएको पनि थिएन। सो मलाई एकदम मिक्स लाइक फिलिङ्स भइरहेछ, कसरी रियाक्ट गर्ने भन्ने कुरा पनि कहिलेकाहीँ खुसी हुने कि एकदमै खुसी हुने कि या ठिकैको मात्र हुने कि दुखी हुने कि अब म त्यो रियाक्ट गर्नु मलाई गाह्रो भइरहेछ।
कि दुखी हुनुहुन्छ?
किन भन्दाखेरि र सेम टाइममा मलाई एडिक्सन पनि भइरहेछ, सेम टाइममा है एडिक्सन पनि, किनभने एउटा माया गर्दाखेरिको एउटा भित्रभित्रै गदगद हुन्छ, वाह हुन्छ नि, यस्तो माया पाउँदो रहेछ।
एक्ज्याक्टली।
कलाकारिता क्षेत्र भनेको त यति पैसा भन्दाखेरि पनि जुन अप्रिसिएसन पाउँछ नि, त्यसमा चाहिँ म एकदम एडिक्सन भएको छु। यो एडिक्सनलाई लिएर म अब आगामी प्रोजेक्टहरूको लागि मैले सोच बनाइसकेको छु। किनभने एउटा एक्सपेक्टेसन हुन्छ होइन, दर्शकहरूले जुन एउटा मलाई लिएर आज भनौँ न एउटा ह्यान्डसम भिलेनको नाम दियो, त्यो मलाई एकदम खुसी लागिरहेछ होइन। अनि भोलि आएर अरू क्यारेक्टर रोल गरौँला, अर्को क्यारेक्टरमा चाहिँ नि अब अर्को नाम आउला। सो एउटा एक किसिमको एउटा चाहिँ नि एक्सपेक्टेसन बढ्दै गएपछि आफ्नो रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ, त्यो स्वाभाविक हो होइन। र म कदापि चाहदिनँ कि जुन किसिमको अहिले माया मैले पाइरहेको छु इच एन्ड एभ्री इन्डिभिजुअल दर्शकहरूको मनमा या मस्तिष्कमा बस्न केही हदसम्म म सफल भएको छु र यो चिजलाई म कन्टिन्युटी दिन चाहन्छु। यो चिजहरू उहाँबाट चाहिँ म टाढा हुनु चाहदिनँ, अहिले छिटै टाढा हुन चाहिँ चाहदिनँ र म राम्रोभन्दा राम्रो काम गरेर चाहिँ उहाँलाई इन्टरटेन गर्ने कोसिस गर्छु। त्यही भएर चाहिँ यो एडिक्सन पनि छ र खुसी पनि लागिरहेछ जुन किसिमको रेस्पोन्स पाइरहेको छु अहिलेसम्म।
प्रशान्तजी, नेपाली ल्याङ्ग्वेज बाहेक अरू कुन कुन ल्याङ्ग्वेज बोल्ने गर्नुहुन्छ भन्नाले कुन कुन ल्याङ्ग्वेज आउँछ?
म अब मेरो लाइक म नेवार फ्यामिलीबाट बिलोङ गर्छु होइन।
हजुर
सो नेवारी ल्याङ्ग्वेज त मेरो अब फर्स्ट ल्याङ्ग्वेज भइ नै हाल्यो।
हजुर।
त्यसपछि नेपाली अब हाम्रो चाहिँ नि राष्ट्रिय भाषा भइहाल्यो होइन, नेसनल ल्याङ्ग्वेज भइहाल्यो। त्यसपछि इङ्ग्लिस भयो, त्यो अलिअलि चाहिँ नि अब हिन्दी, हामी अब बच्चादेखि नै हिन्दी फिल्म हेरेर हुर्केको भयो, अलिअलि हिन्दी, अलिकति चाहिँ नि भनौँ न जापानिज हल्का फुल्का होइन। सो बिचमा अब जापान जाँदाखेरि पनि अलिक ल्याङ्ग्वेज सिक्नु पऱ्यो भनेर उता साइडबाट पनि अलिकति बेसिक कुराहरू मैले ल्याङ्ग्वेज क्लास पनि लिएको थिएँ, जापानिज ल्याङ्ग्वेज क्लास पनि।
हजुर, प्रशान्तजीलाई थोरै रोकेँ है मैले।
हजुर,
प्रशान्तजीले जापानिज ल्याङ्ग्वेजमा केही बोल्नुहुन्छ होइन, तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ।
त्यस्तो लाइक बोलिहाल्नेमा एकदम पर्फेक्ट मैले बिर्सि पनि सकेँ होइन।
के आउँछ पर्फेक्सन भन्दा पनि के आउँछ, कुन लाइन आउँछ, ल त्यो पनि भनिदिनु होइन, तर तपाईँले गेस गर्नुपर्ने हुन्छ।
मलाई I think खानाको नाम भन्दा केही पनि आउँदैन, राइट?
अब सबसे सजिलो कोनिचिवा भन्ने थाहा छ?
No idea, no idea.
Guess, any guess.
कुनै खानाकै नाम हुन्छ।
खानाको नाम चाहिँ पक्कै पनि होइन, त्यो नर्मलमा एकदम बोल्ने शब्द हो कोनिचिवा। शब्द जेस्चरले पनि बुझ्नु न।
अब यत्रो
ए ओके, ठिक छ।
हो भन्नुभयो के?
कोनिचिवा लाइक ग्रिट गर्ने नै हो,
ग्रिटिङ्स।
ए अच्छा,
ग्रिटिङ जस्तै हो, हेलो हाई भने जस्तै हो होइन। अब म पनि स्योर छुइनँ, प्लिज है फेरि म पनि बेसिक बोल्ने कुराहरू यस्तै यस्तै हो होइन।
हजुर हजुर।
एनिवेज भन्नुहोस्,
मलाई कम आउँछ भन्ने बुझ्नु पऱ्यो।
दिवाकरजीलाई चाहिँ कुन कुन ल्याङ्ग्वेज आउँछ?
मलाई त यी नेपाली नै हो, अब हिन्दी नै डेफिनेटली अलिकति ऊ भएको हुनाले थोरै इङ्ग्लिस त्यति नै हो। किन त्योभन्दा बाहिर मैले
थोरै भने कति? थोरै भने कति?
नाच्न मिल्छ
त्यही नाप्न मिल्छ।
नर्मल बुझ्ने हिसाबले
बुझ्ने हिसाब।
हजुर, अहिलेसम्म प्रशान्तजी कुनै फ्यानसँग डेटिङ जानुभएको छ कि छैन?
उहाँले अफिसियल भन्नुहुन्छ है,
फ्यान होइन फ्यानसँग अहिलेसम्म डेटिङ जाने मौका चाहिँ पाएको छुइनँ।
बहुत गयो भन्नु।
बस I love to, म जाने मलाई मन छ। किन भन्दाखेरि फ्यानसँग डेटिङ जानु भनेको नराम्रो त पक्कै पनि होइन।
पक्कै होइन।
सो उहाँको जुन किसिमको एउटा विचार छ मलाई लिएर, त्यो हामी डेटिङको टाइममा त्यो कुराहरू गर्न सक्छौँ होला। सो कफी खान सक्छौँ, एउटा टाइम स्पेन्ड गर्न सक्छौँ, एकअर्कामा एउटा चाहिँ नि हाम्रो कुराहरू सेयर गर्न सक्छौँ। लाइक सधैँ जुट्दैन।
एक्ज्याक्टली।
अब त्यसरी डेटिङ जाने मैले पनि मेरो समय पनि नजुड्नु सक्ला, या फ्यानहरू त्यस्तो आएर डेटिङै जान्छु भने पनि नहुनु सक्ला होइन।
टाइम मिल्नु पर्यो।
त्यो एउटा चाहिँ नि त्यो जुड्नुपर्छ।
जस अब कोही फ्यान डेटिङ जान चाहनुहुन्छ भने डेफिनेटली उहाँ रेडी हुनुहुन्छ।
टाइम मिल्यो भने,
Of course I love to.
या।
If time मिल्यो भने दुवैजनाको टाइम मिलाएर उहाँहरूको कुरा सेयर गर्ने chance चाहिँ पाउनुहुन्छ, त्यो भनौँ न होइन।
Of course, of course, I love to, I love to. Yeah.
अनि यदि प्रशान्तजी केटी मान्छे भएको भए आफ्नो नाम के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
Prashanti
Prashanti.
यो मलाई हार्ड क्वेसन, किन मलाई टी लगाइदिनु भएन, प्रशान्त प्रशान्ति भनिदिनु भयो।
तपाईँ भन्नु।
दिवा भन्ने भइहाल्यो
डेफिनेटली म ऐश्वर्य राख्थेँ होला,
ऐश्वर्या।
ऐश्वर्या, ऐश्वर्या।
किन ऐश्वर्या राय सबभन्दा beautiful lady of the world होइन। ऐश्वर्या रायको नामबाट म किन नचिनिनु, त्यति धेरै राम्रो छैन।
हजुर, अब मैले प्रशान्तजीलाई त सोचेँ फ्यामिलीमा को को हुनुहुन्छ, तपाईँको फ्यामिलीको बारेमा भनिदिनु न।
मेरो फ्यामिली चाहिँ ड्याडी मम्मी म भाइ बहिनी छौँ।
हजुर, Still single?
ओहो, अब के भन्ने यस्तो त्यही त, अब
एलिजिबल ब्याचलर हो अहिले, मोस्ट वान्टेड
यो एडभर्टिजमेन्ट हो है, भ्याकेन्सी।
यस्तो डिरेक्टर हुनुहुन्छ जुन अब अहिले यति हाइलाइटमा आइसक्नु भएको छ, उहाँले गरेको मुभीहरू पनि हिट भइराखेको छ, त्यही त मान्छे पनि राम्रो हुनुहुन्छ भनेपछि तपाईँहरूको के छ विचार होइन?
पीडा हेर्नुहोस्, स्टिल सिङ्गल। राइट, वेटिङमा छु म।
एकदम। तपाईँ अचार कतिको खानुहुन्छ?
ओ म एकदम मेरो स्पेसल कुरो, म खाना खाँदा अचार नभइकन खानै सक्दिनँ।
हजुर, अरू के के खानु, के के नभई खान सक्नुहुन्न भन्नुहोस्, फेरि उहाँ अब हेर्दै हुनुहुन्छ को माइन्ड मेकअप।
मलाई एकदम नेपाली खाना मनपर्छ र अलिकता नेवारी, म स्पेसल नेवारी खाना एकदम मलाई टेस्टी लाग्छ। म अचारहरू जुन अमिलो पिरो जुन केटीले मन पराउँछ डेफिनेटली, त्यस कारण म केटीहरूसँग I think friend छु होइन।
हजुर
केटीहरूलाई जे मनपर्छ त्यो बढी मलाई मनपर्छ। मलाई इभन चटपटे पानीपुरी पनि एकदम मनपर्छ मलाई।
हजुर, भनेपछि तपाईँको हुनेवालीले धेरै कष्ट गर्नु पर्दैन, आफूलाई मनपर्ने खाना त।
डेफिनेटली। अनि म खाना बनाउन एकदम एकदम हुन्छ नि इन्ट्रेस्टेड, मलाई खाना बनाएर खुवाउनु एकदम राम्रो
हजुर हजुर
बनाउँछ,
लाग्छ। राम्रो कुक हुँ म, ट्रेनिङ पनि लिएको छु मैले, त्यसैले म मिठो खाना खसीको मासु स्पेसली बहुत राम्रो बनाउँछु।
हजुर।
खानाको सोखिन पनि हो।
तर ननभेज हुनुपर्ने हो त तपाईँलाई अब।
त्यो चाहिँ अलिकता
हजुर, प्रशान्तजीले अचार कतिको मनपर्छ?
मलाई लप्सीको अचार चाहिँ अति नै मनपर्छ होइन, अनि मेथीको अचार मनपर्छ, अनि बेसी खाने यही नै भएकोले गर्दाखेरि यही नै मनपर्छ प्रायः जसो चाहिँ।
आफूलाई मनपर्ने खानेकुराहरू बनाउन चाहिँ आउँछ क्या आउँदैन?
म युजली रेगुलर म ब्रेकफास्ट एकदम राम्रो बनाउँछु होइन, किन रेगुलर बनाउने भएकोले गर्दाखेरि ब्रेकफास्ट चाहिँ मलाई मनपर्छ, मन पनि पर्छ। र एभ्री मर्निङ म मेरो छोरीलाई चाहिँ नि म आफै ब्रेकफास्ट बनाएर चाहिँ नि स्कुल पठाउँछु। So that's my regular duty every morning, मलाई मन पनि पर्छ।
wow.
र त्यो सँगसँगै म सबै खालको खाना चाहिँ बनाउँछु। मलाई दाल भात तरकारी सबै कुरा मलाई बनाउन आउँछ र फुर्सदको समयमा घरमा म बनाउँछु।
हजुर।
स्पेसली त्यो मैले दुई तिनवटा मेरो रेसिपी पनि एउटा पेपरमा पनि आएको थियो, हिमालयन टाइम्सको चाहिँ नि यो फुडको सेक्सनमा पनि आएको थियो।
हजुर। ए वा।
सो मैले चिकनको आइटम्सहरू चाहिँ बनाएको थिएँ त्यसमा, त्यो पनि फिचर पनि गरेको थियो होइन।
हजुर।
सो मलाई चाहिँ मनपर्छ, कुकिङ मनपर्छ। म घरको काम प्रायः जसो म आफै गर्छु होइन। सो क्लिनिङदेखि लिएर सबै कुराहरू म आफै गर्छु। किन भन्दाखेरि कतिपय यहाँ के सोच्छन् भन्दाखेरि यो केटाको काम यो केटीको काम भनेर छुट्याउँछ। काम काम हो, काम सबैले घरमा या बाहिर जहाँ जहाँ पनि गर्दाखेरि सबैले सबै काम गर्नुपर्छ जस्तो लाग्छ होइन। हामी नेपालमा चाहिँ हामी यो काम म गर्छु, यो काम उसले गर्छ भने छुट्याउँछ।
हजुर।
विदेशमा गएपछि सबै काम आफूले, टोइलेटधरि आफूले सफाइ गर्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि काम ठुलो सानो हुँदैन होइन, काम काम गर्नुपर्छ। किन आफू स्वस्थ हुनु, आफू राम्रो बन्नु, राम्रो हुनु, राम्रो देखिनुको लागि काम आफ्नो लागि गर्ने हो नि त, अर्को लागि गर्ने होइन।
आफ्नो लागि।
मेरो रुम फोहोर छ भने त म फोहोरको फोहोर रुममा त सुत्न सक्दिनँ नि, टोइलेट फोहोर हुनसक्छ, बढार्नु पऱ्यो, सफा गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि म सबै खालको घरको कामहरू सबै नै गर्नु मलाई मनपर्छ र गर्छु पनि
हजुर, धेरै ठाउँमा घुमिसक्नु भएको छ होला सायद होइन? अब अघि भनेअनुसार ल्याङ्ग्वेजहरू सिक्यो भन्नुभयो, अब चाहिँ कुन ठाउँमा जान पाए हुन्थ्यो जस्तो लाग्छ?
अलिअलि। हजुर हजुर। होइन, मलाई नयाँ नयाँ ठाउँ चाहिँ नि धेरै ठाउँ जान मन लाग्छ, तर अहिले मलाई ड्रिम चाहिँ मलाई नेपाल घुम्ने खुबै रहर छ विदेशभन्दा पनि।
तर ड्रिम अब हुन्छ।
किन हामी नेपालमा जन्म्यौँ र नेपालमा हुर्क्यौँ, तर हामी नेपालबाट चाहिँ नि 200 किलोमिटर चाहिँ नि नर्थतिर हामी जानु, भनौँ न 100 किलोमिटरै कुरा गरौँ, हामी खासै धेरै कममा नेपालीहरू जान्छन्।
हजुर।
त्यसले गर्दाखेरि यति राम्रो छ हाम्रो नेपाल होइन। हामी नेपाल घुमिसकेको छैन, हामी विदेशको मात्र कुरा गरेर काम छैन, संसारभरिको मान्छे नेपाल हेर्न आउँछौँ होइन। सो नेचुरली हामी यति राम्रो छ। बाहिर भनेको के हो, एउटा सिटी हो, अलिकति कति जाने, एकचोटि दुईचोटि गएपछि पुगि त हाल्यो नि होइन।
एकदम।
र त्यहाँको कल्चर ट्रेडिसनहरू खानाहरू अलिकति हामी सोखिन हुन्छौँ, यहाँ अलिकति क्लिन, यहाँ नेपालमा अलिकति सफा हुन्छ होला, अलिकति नेपाल पनि काठमाडौँ छोडेर जाने हो भने त सफाइ छ होइन, क्लिन छ, स्वच्छ छ हावापानी होइन, एकदम त्यो नेचुरली यति राम्रो हाम्रो चाहिँ नि भनौँ न नेचुरली चाहिँ नि भगवान्को then छ हामीलाई।
एकदम।
त्यो हेर्दाखेरि आँसु झर्छ विदेशीहरू पनि। र हामी यहीँ बसेर हामी जान्छौँ, म साइक्लिङ जाँदाखेरि यो वरपर साइक्लिङहरू जाँदाखेरि पनि कहिलेकाहीँ हामी ग्रुपमा साथीभाइसँग साइक्लिङ जान्छु, जाँदाखेरि पनि भनौँ न अलमोस्ट लाइक 50 किलोमिटर्सको डायमिटरमा मात्र हामी काठमाडौँ भ्यालीबाट निस्किँदाखेरि वाह हुन्छ क्या।
एकदम।
भन्दाखेरि अझै एक्सप्लोर गर्ने ठाउँहरू कति धेरै छन्। अहिले त्यो ट्रेन पनि आइरहेछ, हामी नेपालीहरू पनि डोमेस्टिक टुरिज्म पनि डेभलप भइरहेछ। एक ठाउँको मान्छे अर्को ठाउँमा गएर चाहिँ नि हामी घुम्ने गर्छौँ होइन। अब पोखरा त भन्नै पर्दैन, नेपालीहरू कोही पनि पोखरा नगएको नेपालीहरू नै छैन होला होइन। त्यसै गरी चाहिँ नि अब अप्पर मुस्ताङहरू भयो होइन, त्यो एरियामा पनि थुप्रै जानेहरू छन् अहिले, रारा लेकदेखि लिएर। लाइक मलाई नेपाल चाहिँ एकदमै घुम्नु मन छ। अब भ्याउन्जेलसम्म होइन, चाहिँ नि नेपाल चाहिँ पुरै चाहिँ घुम्ने चाहिँ मेरो इच्छा चाहिँ छ।
हजुर, कुन सङ चाहिँ होइन आफ्नो लाइफसँग रिलेट गर्न सक्नुहुन्छ? अहिले जुन करेन्ट सङहरू अब जस्तो खोज्यो त्यस्तै सङहरू आइरहेछ होइन, आफ्नो लाइफसँग रिलेट हुने कुनै सङ छ ठ्याक्क माइन्डमा क्लिक हुन्छ कुनै?
लाइफको सिचुएसनहरू टाइम अनुसार फरक फरक हुन्छ होइन।
अहिलेको सिचुएसन।
सो अहिलेको सिचुएसनमा त मलाई हाम्रो ऐश्वर्यकै गीत मात्रै दिमागमा आइरहेछ अहिलेको सिचुएसनमा चाहिँ नि होइन, तिमी रोएको पल होइन।
हजुर हजुर हजुर। अनि तपाईँले?
उहाँले भने जस्तै हो, म पनि अहिले गीत हाम्रो त्यो हिट पनि भइरहेको छ, डेफिनेटली त्यो राम्रो हामीलाई सेलेक्ट गर्दाखेरि नै
तिमी चाहिँ को हुनुहुन्छ त तपाईँको लाइफमा? त्यसरी त हो
हो। या यो चाहिँ अलिकति हार्ड क्वेसन पऱ्यो। मैले भनिहालेँ अहिले म सिङ्गल छु, त्यस कारणले गर्दा त्यसै खोजीमै हो, इमेजिनेसनमा अलिकता।
कोही। हजुर, हामी प्रोग्रामको लास्टमा छौँ होइन, लास्टमा एउटा गेम खेलाउन चाहन्छु म।
या
प्रशान्तजीले उहाँलाई सोध्न नसकेको तिनवटा क्वेसन होइन, किनकि डिरेक्टर हुनुहुन्छ, यो कुरा भन्दा माइन्ड गर्ने हो कि भन्ने तिनवटा क्वेसन जुन लाग्थ्यो त्यो क्वेसन सोध्नुहुन्छ र तपाईँले पनि सेम प्रशान्तजीलाई त्यसरी नै सोध्न सक्नुहुन्छ। प्रशान्तजीबाट सुरु गरौँ।
दिवाकरजी, तपाईँ अहिलेसम्म बिहा किन नगर्नु भएको होला?
एक त पहिलो कुरो चाहिँ उहाँले सोधेको क्वेसन मेरो I think मलाई एज भएको छैन जस्तो लाग्यो, होइन?
एज पनि भनिदिइहालौँ न त होइन, अब क्राइटेरिया के के छ, कस्तो के भन्छ वधु भन्छ कि के भन्छ खोज्नु भएको छ?
होइन? या एज भएको छैन, त्योभन्दा इम्पोर्टेन्ट मेरो राइट पर्सन भेटेको छैन अहिले बिहे गर्नको लागि। त्यो दुइटा रिजनले गर्दाखेरि चाहिँ मैले बिहे गरिरहेको छुइनँ अहिलेसम्म।
रिसाउनु चाहिँ किन हुन्न तपाईँ?
हो, यो रिसाउने भन्ने कुरो चाहिँ सबैले मेरो हाँसो राम्रो छ भन्छन् होइन, म हाँसिदिन्छु, त्यस कारणले राम्रो छ भन्ने कुरा छँदै किन रिसाउनु, त्यो नराम्रो होला, त्यस कारण नरिसाएको।
हो। सो अहिले चाहिँ नि मोटाउनु भएको छ, मोटाउनुको कुनै राज?
हजुर, अब उहाँले भनिहाल्नुभयो बिहे म सिङ्गल छु, यति बेरसम्म सिङ्गल भए सोच्नु पऱ्यो किन सिङ्गल भयो भनेर, राइट? त्यस कारणले फिजिकल मेन्टेन अलिकति गर्नु पऱ्यो भनेर ट्राई गरिरहेको छु।
ओके,
अब अलिकति इम्प्रुभ पनि भइरहेछ, देखिरहेछ होइन, त्यो मोटाउने चरणमा छु म।
देखिरहेको छ त्यो चाहिँ। एकदम। Alright.
उहाँले त एकदम सजिलो क्वेसन सोधिदिनु मलाई होइन।
म पनि सजिलो एक्सपेक्ट गर्छु कि, त्यही भएर सजिलो सोधेको।
मलाई लाग्छ अब प्रशान्तजीको उहाँले भन्नुभयो होइन डेट, धेरै गर्लफ्रेन्डहरू जस्तो छ जस्तो लाग्छ, तपाईँले मलाई कहिले पनि भन्नु भएन, खास के हो कुरा यो?
होइन, धेरै चाहिँ छैन होइन, अब दुई तिनजना पनि छैन होइन।
दुई तिनजना
होइन, कस्तो भन्दाखेरि लाइफमा यति बिजी भयो होइन,
किन यति ह्यान्डसम हङ्क मान्छेको गर्लफ्रेन्ड हुँदैन भन्ने
एकदम
होइन
कुरो त हुँदैन नि।
एकदम।
साथीहरू छन्, एडमायर्सहरू छन्, साथीहरू छन्। अब गर्लफ्रेन्ड भन्ने बित्तिकै रिलेसनमा त्यस्तो खालको रिलेसन चाहिँ छैन होइन, किनभने म लाइक 16-17 वर्षदेखि नै काममा यति व्यस्त भएँ, यति एउटा करियरमा फोकस भएँ, त्यसले गर्दाखेरि समय नै दिन पाइरहेको छुइनँ होइन। अब साथीभाइहरू हुन्छ, त्यसको लागि समय चाहियो एउटा होइन। सो म फेरि अलिकति पहिलादेखि नै बिचमा आएर अहिले चाहिँ म बोल्ने भएको छु। सो एउटा समय हुन्छ, एउटा टिनेजर एउटा टाइममा हुन्छ, त्यतिखेर एकदमै साई नेचरको थिएँ म, एकदम धेरै झट्टै बोली नहाल्ने खालको होइन। सो बोल्न आयो भने पनि भागिहाल्ने खालको, त्यो अलिकति साई खालको नेचर थिएँ म त्यतिखेर। किन फोकस पनि म इन्टु लाइक गेममै हुन्थ्यो र खेल हुन्थ्यो, साथीभाइहरूसँग केटा साथीहरू बेसी हुन्थ्यो मेरो चाहिँ, गेम खेल्ने भएकोले गर्दाखेरि पनि। सो केटी साथीहरू पनि मेरो धेरै कम छ, किन फेरि म चाहिँ अब भनौँ न एउटा बोइज स्कुल पढेको भयो, त्यसले गर्दाखेरि चाहिँ केटी साथीहरू पनि कम छ र केटीहरूलाई चाहिँ सुरु सुरुमा त बोल्न नै डर लाग्थ्यो मलाई चाहिँ, त्यसले गर्दाखेरि धेरै कम छ मेरो चाहिँ।
सेकेन्ड।
म एउटा सुटिङको कुरा सुन्न चाहन्छु है। तपाईँले अब सुटिङमा चाहिँ मलाई कहिले पनि के भन्थ्यो के भन्नु आफ्नो चाहिँ मैले भनेको अथवा तपाईँले मलाई चाहिँ सरी यो क्वेसन अलिक हार्ड भयो, कट कट, यो मेरो क्वेसन सोध्ने चाहिँ कट गरौँ होला, किन मैले सकिनँ होला क्वेसन सोध्न, उहाँले बहुत सजिलो सोध्नु भयो होइन।
सोध्नु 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 सोध्नु
मैले सोध्नलाई यस्तो गाह्रो हो कि के सोध्नु तपाईँको, अब भन्नुहोस् तपाईँले एउटा सोध्न लागेको क्वेसन
सोध्नुहोस् न।
ए ल, त्यसरी कहाँ हुन्छ?
होइन। ओके,
गीत गाउन लगाइदिनु त नभए, गीत गाउन लगाइदिनु, केही गर्न लगाउनु, क्वेसन भन्दा नि अब दुईटा चिज जे गराउने गराउन, दुईटा चिज जे गराउने गराउन
अनि क्वेसनमा त गीत गाउनु मिल्दैन।
I think ऐश्वर्यको डायलग बोलिदिनु होला, राइट?
तपाईँको हातमा छ होइन, तपाईँको हातमा छ दुईटा चिज जे गराउन मन लाग्छ गराउन।
ओके, ल ऐश्वर्यको एउटा डायलग जुन हाम्रै ऐश्वर्यमा ट्रेलरमा छैन।
ऐश्वर्यको ट्रेलरमा छैन।
बिर्सिनु भयो क्या?
अब क्यारेक्टरसँग रिलेटेड पनि हो होइन। यो संसार जित्नेहरूको हो। राम र रावणमा एउटै कुराको मात्र फरक छ। रामले जित्यो, त्यही भएर रामायण लेखियो।
यदि रावणले जित्ने हो भने रामायणले जित्ने। That's it.
Wow.
Right.
Thank you.
तपाईँलाई के लाग्छ ऐश्वर्य कति हिट हुन्छ?
जति हामीले कोसिस गरेको छु ऐश्वर्यको लागि एफर्ट लगाएको छु होल टिमले, त्यसमा पनि दिवाकरजी आफैले पनि यति 1.5 वर्षदेखि एफर्ट लगाएको, त्यसमाथि हाम्रो रमेशजी र हाम्रो प्रड्युसरहरू हुनुहुन्छ किरण राणा उप्रेती, हाम्रो चाहिँ नि अर्जुन श्रेष्ठ, त्यसै गरी निर्मल शर्मा उहाँहरू हुनुहुन्छ। सो उहाँहरूको एफर्ट र जुन होल टिमले जुन काम गरिरहेको छ त्यो टिमको एफर्टले गर्दाखेरि जुन किसिमको गीत बन्यो, जुन किसिमको ट्रेलर रिलिज भयो, जुन किसिमको चाहिँ टिजरबाट रेस्पोन्स पायो र अहिलेको अब 2 दिन बाँकी छ होइन। सो कार्तिक 9 गते 2 दिन बाँकी छ। सो 2 दिनमा जुन किसिमको हाम्रो मार्केटबाट रेस्पोन्स आइरहेको छ एकदमै पोजिटिभ छु म चाहिँ। किन भन्दाखेरि हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन, जुन किसिमको एउटा फिडब्याक पाइरहेछौँ हामी त्यो हिसाबमा चाहिँ नि एकदमै ढुक्कै छु एक किसिमको हाम्रो कामसँग मात्रै।
हजुर।
तर बाँकी रिजल्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ नि अडियन्सलाई हामी अपिल गरिरहेको छौँ। सो हलसम्म आइदिनु भनेर हामीले उहाँहरूसम्म कनेक्ट हुनु खोजिरहेको छौँ। जुन किसिमको मार्केटको चाहिँ नि एउटा रेस्पोन्स पाइरहेको छ, एकजना जान्छु दुईजना जान्छु होइन क्या, यहाँ चाहिँ नि ग्रुपै जानु खोजिरहेको छ। मैले जति पनि इन्टरेक्ट गरिरहेको छु, अब तपाईँ हेर्न जानुपर्ने, अब हाम्रो ऐश्वर्य कार्तिक 9 गते लागिरहेछ, जुन किसिमको हाम्रो कुरा भइरहेछ, हेर्न त जान्छु हामी त एकजना दुईजना जाँदैन, हामी त साथीहरू सबै लिएर जानु खोजिरहेको छौँ, हामी परिवारै जानु
हजुर।
हो नि त।
खोजिरहेको छौँ।
हजुर, धेरै वेटिङ।
र त्यो किसिमको एउटा रेस्पोन्स पाउँदाखेरि डेफिनेटली हलमा जानुहुन्छ।
हजुर।
र एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हामीले हलसम्म आउनुलाई उहाँलाई आग्रह गरिरहेको छौँ, उहाँलाई रिक्वेस्ट गरिरहेको छौँ। तर हलसम्म आइसकेपछि जुन किसिमले हामीले अहिले बोलिरहेको छु उहाँहरू निराश चाहिँ हुनुहुन्न होइन।
त्यो उहाँ आफै बोल्नुहुन्छ।
उहाँले एउटा चाहिँ राम्रो एउटा चाहिँ सिनेमा हेरेर उहाँहरू हाँसेर फर्किनुहुन्छ। त्यो तपाईँ हामी सबै टिमको चाहिँ नि एउटा चाहिँ नि एफर्ट दिएको छौँ र त्यो चाहिँ हामी विश्वस्त उहाँलाई गराउन चाहन्छौँ।
एफोर्ट छ।
हजुर, अन्तिममा चाहिँ होइन मलाई भर्खरै त्यो गेम क्लिक भयो।
हजुर,
म डिरेक्टरसँग छु, एक्टरसँग छु, एक्टर पनि भिलेनसँग छु होइन, के भन्छ यो पन्जा लडाउने हो कि के हो, एकचोटि गरौँ न त लास्टमा ल।
यो त तपाईँले देख्दै
होइन
त्यो
थाहा हुन्छ,
भिलेनसँग होइन, थोरै थोरै
गाह्रो हुन्छ किन उहाँले धेरै अहिले मोटाउनु भएको छ, मलाई गाह्रो हुन्छ।
यो देख्दै थाहा हुन्छ।
एउटा कुरा सुन्नुहोस्, सुकेको जिउमा लुकेको बल छ उहाँको, उहाँ एकदम कडा
एकचोटि ल लास्ट एकचोटि हेरौँ न त
यो सिधै मलाई
हुनुहुन्छ।
कसको बल,
हराउने तपाईँको गेम होइन। सरी, मैले सरेन्डर गरेँ, हारेँ मैले सुरुमै।
कसको बल होइन, कतिसम्म सक्नुहुन्छ त्यति गरिदिनु पऱ्यो लास्टमा।
गरिदिउँ न त, गरिदिउँ।
अब यो त सिधै हराउने गेम हो होइन।
त्यही त हेरौँ न।
ठिक छ, मैले त ल यो हेर्नुहोस्,
अलिकति मेरो पनि आम्स आम्स देखिन्छ अलिकति भने नि, सुकेको जिउमा लुकेको बल भने त मैले,
होइन एकछिन रेडी भएको छैन। ल 1
यो सुन्नुहोस्, अब अरू कुरा पनि
तर उहाँले जित्नुहुन्छ पक्कै।
2 ट्रिक लगाउनु न।
होइन यस्तो हुन्छ। ल खास तपाईँले मलाई हराउनु हुने हो होइन, डाइरेक्टर हो, यस्तै भयो सरी। ल
ल 1
म हार्दिनँ
भयो, मैले
2
र हराउँदिनँ पनि।
3 3।
ल सकियो, हामी दुईजनै
ल सकिनँ मैले चाहिँ।
हस्, thank you so much.
न्युट्रलमा छौँ।
हजुरहरूलाई एकदम ऐश्वर्य प्राप्ति होस् Chhath Parv.
Thank you so much.
Thank you so much. हामीलाई पनि तपाईँको मजाको एकदम मलाई मनपर्ने टेलिभिजन हो यो, च्यानल हो यो, म हेर्ने गर्छु तपाईँको, स्पेसली तपाईँ यति सुन्दरी हुनुहुन्छ, डेफिनेटली धेरैले हेर्छ त्यस कारणले नै होइन।
हजुर हजुर, thank you so much.
हामीलाई ऐश्वर्यको लागि यस्तो प्लेटफर्म दिनुभयो। म लास्टमा एउटा कुरा भन्न चाहन्छु अडियन्सलाई, एउटा appealing.
Obviously sure.
ऐश्वर्य कार्तिक 9 गते पर्सिबाट लाग्दैछ। यो फिल्म चाहिँ यस कारणले हेरिदिनुहोस् कि यसको प्रड्युसरहरू जो हुनुहुन्छ अर्जुन श्रेष्ठ, रमेश उप्रेती, निर्मल शर्मा, उहाँहरू विगत 20 वर्षदेखि नेपाली फिल्ममा एउटा आफ्नो योगदान दिइरहनु भएको छ।
हजुर।
प्रशान्तजी जोड्नु भएको छ, उहाँ डिफ्रेन्ट फिल्डबाट हुनुहुन्छ, फेसनबाट हुनुहुन्छ। म आफू यसमै काम गरेको छु, मेरो आफ्नो थोरै एक्सपिरियन्स प्लस प्रशान्तजीको सबै टिमको एउटा राम्रो एफोर्ट लागेको छ सिनेमा। डेफिनेटली उहाँले एउटा प्रड्युसरको साइडबाट सोच्नुहुन्छ भने पनि उहाँहरूको एउटा योगदानलाई कदर गरेर पनि ऐश्वर्य कार्तिक 9 गते हेर्दा आइदिनुपर्छ जस्तो लाग्छ मलाई।
सो मैले सधैँ भन्ने गर्छु टेलरमा मलाई त्यो ऐश्वर्य चाहिएको छ। जबसम्म तपाईँहरू हलमा आउनुहुन्न तबसम्म मैले ऐश्वर्य प्राप्त गर्न सक्दिनँ जस्तो लाग्छ। किन मेरो लागि तपाईँहरूको माया, तपाईँहरूको Support मेरो लागि ऐश्वर्य त्यो हो र तपाईँहरूको लागि पनि हामीले एउटा ऐश्वर्य बनाएको छु र तपाईँहरू आउनुहोस्, तपाईँहरू पनि ऐश्वर्य प्राप्त गर्नुहुन्छ जब तपाईँ हलमा आउनुहुन्छ।
Support.
त्यसै गरी तपाईँहरू आउनुपर्छ ऐश्वर्य हामीलाई दिनु या मलाई दिनुको लागि र तपाईँलाई लिनुको लागि पनि ऐश्वर्य कार्तिक 9 गते हलमा आएर हेर्नु जरुरी छ।
कस्तो मिठो गरी
Thank you.
Thank you.
भन्नुभयो। ल, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।